ल माया छ सबैलाई। नमस्ते everyone and welcome back to Mohan Gurung vlogs. र हजुरहरूलाई फेरि पनि स्वागत छ new day new vlog episode 23 मा। हो हजुरहरू सन्चै हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, म पनि स्वच्छ छु। र आजको दिनचर्या सुरु भइसकेको छ साथीहरू। र आज न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। त्यही हो, यहाँ हाम्रो नानीहरू हाई भन। त्यो अनि हिजो चाहिँ हिजो कामले चाहिँ अलिक थकित भएर चाहिँ अहिले चाहिँ 9-10 बजीसम्म सुते सुते भएछ, बेडमै सुते सुते भएछ आज चाहिँ। र केही छैन, अब चाहिँ उठिसकेको छु। अब भर्खरै फ्रेस भएर चाहिँ म अलिकति सुरु गरेको आजको भ्लग। उठ्यो, अब थकित भयो हिजोको कामले, अब्बर थाकेर आएर चाहिँ ओभर रेस्ट लिएर चाहिँ अहिले 9 बजीसम्म सुतेछ, 9-10 बजी सुते सुते भएछ। हाम्रो आमाले चाहिँ कता जा भनिरहेको थियो, के हो काम छ भनिरहेको थियो, त्यो काम भ्याउनु छु अब। र त्यो आजको दिनचर्या सुरु भइसक्यो। र होप यो हजुरले सबैले इन्जोय गरिदिनु भएको छ होला। आज दिन डेली भ्लग हजुरले मन पराइदिनु भएको छ होला। र त्यही साथ don't forget to like and subscribe साथीहरू, सब्सक्राइब चाहिँ गरिदिनै पर्ने हुन्छ त हजुरहरूले। त्यही हो। उ नानीको नाम के अरे? अनि तिम्रो? सुहाना। कता जानु लाग्यो त? डुल्ने हो? हुन्न डुल्न, डुल्नु हुँदैन। हेर त मान्छे भन्दा ठुलो साइकल लिएर जानु लाग्यो। त्यो अब चाहिँ खाजा खानुपर्ने हुन्छ, ओभर भोक लागिरहेको छ। अब चाहिँ खाजा खानु थालेँ। खाना खाएर कता हो जा भनेर के हो बाख्रा के हो गर्ने भनिरहेको थियो। त्यस गरेर चाहिँ अब खाजा खाएर लागेको छु म केही समयपछि। र त्यही हो, खाजा साजा खानुपर्छ, ओभर भोक लागिरहेको छ। चाहिँ खाजा साजा खाएर म यहाँ आमाले उता पठाउनु भएको थियो, त्यो उता हाम्रो बाख्राले चाहिँ अलिकति हुन्छ त्यो बोके खोज्यो, त्यस्तो टाइपको होइन, र बोके खोज्यो चाहिँ हाम्रो बाख्राले। त्यस कारण चाहिँ अहिले चाहिँ म चाहिँ उता गएर चाहिँ अब बोका छ कि छैन भनेर सोध्न गएको थिएँ। र सोधेर आएर अनि अहिले चाहिँ रहेछ। त्यस कारणले अहिले चाहिँ बाख्राले लिएर जानु लाग्यो उता। र अब बोके लाउन बाली लाउन जानु लागेको छ मैले चाहिँ अहिले, म र मामा। र त्यो अब जानु लाग्छु। अब के हुन्छ, अब बाख्रा नि अलिकति फुटाइरहेछ ऊ। त्यो अब चाहिँ बाख्रा लिएर हामी उतातर्फ जाने। र त्यही हो, यस्तै छ भिलेज लाइफ। र यस्तो दिनचर्या यत्तिकै छ। यो बाख्राले के गर्नु लाग्यो?
बोक्ने लाउन के
ए बाली लाउन अब।
लु गइहाल त।
ल यसको अब यसले चाहिँ अब केही समयपछि फेरि बच्चा बन्छ अब साथीहरू। त्यस कारण अहिले चाहिँ बाली लाउन लिएर जानु लाग्छ हामीले। हजुर अँ यस्तो काटिदिउँ भनेर चाटचुट पारेर आज मान्नु पऱ्यो क्या, दिन मान्नु पऱ्यो। कति लानु भयो त? कति जानु भयो?
साधना।
बोके खोजेकै बाख्राले, त्यसो भएर त्यो बोके खोजेकै एउटा दुई दुईवटा। अब हाम्रो बिउ नलाग्ने हो क्या त्यो। अब हामी चाहिँ बाली लाउनुतर्फ जानु लागि बाख्राले। अब ओहो बोका त ठुलै रहेछ त, अब ठुलै रहेछ त। ए अन्त हाम्रो चाहिँ अब बोकै यत्रो यो चाहिँ यहीँ रहेछ बोका। आज बोका लाउने हाम्रो यहाँ माउलाई र हाम्रो यहाँ धनी हुनुहुन्छ। त्यही हो, यहाँ गइरहन्छ। अब यस्तो अलिकति प्राइभेसी अलिकति मेन्टेन गरौँ न होला। र त्यही हो, अहिले चाहिँ बोका लाउन आएको छ हामी। र यही अब बिउ लाएर अब केही समयपछि फेरि बच्चा पर्ने स्थिति हुन्छ। त्यही हो, त्यो ड्युरेसन चाहिँ त बाली साली लागेर हामी चाहिँ घरतर्फ जानेछौँ। र बोका चाहिँ यत्रो ठुलो रहेछ कि I can explain, यत्रो ठुलो रहेछ, मभन्दा पनि ठुलो रहेछ कि है। हाम्रो सानो ब्युटिफुल यहाँ चाहिँ बब्बाले चाहिँ त्यो। अब चाहिँ हामी चाहिँ घर जाने। बाख्रा चाहिँ यहीँ बाँधिदिएँ। अब यसले चाहिँ केही समयपछि, केही महिनौपछि फेरि नयाँ बेबी जन्माउँछ। त्यो अलिकति यस रिसाइकललाई अलिकति बढाउनु पऱ्यो, त्यस कारण चाहिँ अहिले चाहिँ बाँधेर राखिदिन्छु। त्यो अब यो काम चाहिँ भ्याइयो। अब के बाहिर बाँधिदिएँ मैले। र हाम्रो आमा चाहिँ फेरि खेतमै जानुभएको छ। हिजो त्यत्रो गरी यति हो, यहाँ ऊ यता यता हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो आमा चाहिँ यहाँ। त्यो गएर आइयो। यस्तो घाम लागिरहेको छ आजकल त, ओभर सनी भइरहेछ र त्यस्तै गर्मी नि ओभर बढिरहेछ आजकल दिन प्रतिदिन साथीहरू, यस्तै छ। कपडा सपडा धुन लाग्यो र अघि नै गएर आएँ बिहान बिहानै बाख्रा लिएर गएँ, यता उता गरेर अहिले चाहिँ खानासाना खाएर र कपडा धुन आएको लाग्यो। अब चाहिँ अलिकति च्याट्टै हुनुपर्ने हुन्छ म चाहिँ। र त्यो कपडा चाहिँ अलिक मैलो भइरहेको थियो हिजोको काम गरेर, प्लस अनि हिजो अस्तितिर कलेजमा लगाएको ड्रेसहरू चाहिँ ओभर मैलो भइरहेको थियो र अब त्यो चाहिँ धुने। त्यही हो, कपडा चाहिँ ओभर धेरै हो साथीहरू, के गर्नु धुनै पर्ने हुन्छ। अलिकति सरसफाइमा अलिकति ध्यान दिनुपर्ने हुन्छ अलिक, त्यसपछि चाहिँ च्याट्ट भएर हुनुपर्छ आफू नि। अटो अब चाहिँ कपडा धुनुतर्फ साथीहरू गाह्रो छ। कपडा चाहिँ ओभर टन्ने चाहिँ एक बाल्टिन छ, अब यो गाह्रो छ यो धुन चाहिँ। त्यो सबैलाई चाहिँ हामीले सफा गर्ने। यहाँ चाहिँ पाइप कता गयो, टक्कै यस्तो चाहिँ क्लिन गर्ने र टक्क क्लिन गरेर कलेजको ड्रेस धुने। अब त्यही हो, अलिकति साफसफाइ पनि हुनुपर्छ साथीहरू, अलिकति क्लिनेस हुनुपर्छ अलि। सबै यो सब कपडा धुने। अब पानी चाहिँ ओभर खानु मन लागिरहेको, घाम नि ओभर लागिरहेको छ आज चाहिँ। जे होस् अब सफा गरेर मस्त कपडा धुने। के गर्नु, कपडा धुनु पर्यो। र ड्रेस चाहिँ ओभर सेतो छ भने कलेजको त्यसो गरेर धुन नि लास्टै गाह्रो हुन्छ, मैलो पनि जाँदैन। त्यो अब यो चाहिँ एकैछिन धोइहाल्छु म रट्टा। त्यो 4-5 6-7वटा कपडा छ, त्यो सब भ्याएर ल्याउने छु अब चाहिँ। त्यो गाह्रो छैन, सजिलै हो। सरसफाइ पनि ध्यान दिनुपर्ने हुन्छ साथीहरू। त्यो अब सब कपडा क्रमशः धुनेछु। र आज शनिबार, त्यसो भएर अलिकति कपडा सपडा वास हानेको र नुहाउनु विधि हिजो नुहाइयो मैला भएर अब चाहिँ सब कपडा धुने। कपडा सबै धोएर भ्याइयो। यहाँ हाम्रो यहाँ चाहिँ आमाहरू चाहिँ गफ लडाइरह, टाका टुका टाका टुका।
हाम्रो नाति चाहिँ भिडियो गरिरह, हाई नाति।
हाई हाई साली बुझ्यो, हाई हाई। त्यो मैले चाहिँ कपडा धुँदा धुँदा चाहिँ यस्तो मिठो गफ लडाएँ कि आमा मान्छे डल्थ्यो होला सुने भए। मिठो बुझ्यो गफ। त्यो कपडा सपडा धोएर भ्याइयो, सब सुकाइदियो उता चाहिँ, अस्कारे उता सुकाइदियो।
अनि चप्पल नै हो भने त फेरि ठिकै रहेछ कि यस्तो चप्पलमा फाल्दै पनि।
कपडा धुनु रेडी, अनि साफ सफाइ गरिहाल्यो र अब बाल कपडा धोइहाल्यो।
अँ, म त
यहीँ छ दुइटा बुझ्यो। त्यति घरमा झ्याउ लगाएर यसो बाख्रा चराउनुतर्फ आइदिएँ घरबाट होइन, अलिकति घरमा हेल्प गर्न अलिकति काम गरिदिएको होइन। त्यस गरेर चाहिँ अहिले चाहिँ हल्का बाख्रा चराउन आइदिएको, बाख्रा चरिरहेछ। र अनि केही समय चाहिँ फेरि घर जाने। हाम्रो बाजेहरू चाहिँ टक्क रेस्ट गर्दै हुनुहुन्छ यहाँ। बाख्रा चाहिँ ओभर चरिरहेछ र के हो यत्तिकै झ्याउ लगाइरहेको थियो गर्दै अनि त्यसपछि घरको पनि काम हुन्छ र बाख्रा पनि अलिकति चर्छ, कराइरहेको थियो, देख्नुभयो होला भिडियोमा करा करा गरिरहेको थियो। त्यसै गरेर चाहिँ अहिले चाहिँ चराउन आइदिएको र चरिरहेछ सररै। बाख्रा ठन्डा, लट्स अफ गोट्स साथीहरू।
1 लाख।
के हो भने मान्छे भने कि घौटो भएर बस्ने हो। के छ त म यसरी ठिक छ नि?
एकदम।
र one of the best player है वडामा जाँदैछ हाम्रो भाइ चाहिँ। टक्क भलिबलमा चाहिँ यस्तो बवाल खेल्छ कि साथीहरू, एक दिन गेम प्ले देखाउँछु म। बबालले चाहिँ हाइट जे होस् हाइटले म्याटर गर्ने रहेछ कि भलिबलमा। ल अब जिल्लामा जित्नुपर्छ है एक दिन।
सफलताको कामना गर्दछु मेरो भाइलाई। त्यो हामी चाहिँ बाख्रा चराइरहेछौँ अहिले। है बाख्रा चाहिँ सुटासुटी गाउँ परिरहेछ उता, अनि कोही मामाहरू त्यहाँ मोबाइल हेरिरहनु भएको छ। अनि हामी दाजुभाइ यता यसो भ्लग गर्दै, भाइ चाहिँ खतरा हो कि ह्यान्सी हो कि। जे होस् भाइको चाहिँ अस्तिसम्म चाहिँ भलिबलमा प्रतियोगितामा चाहिँ एउटा केटीले त बब्बा लाइन दिएर भन्ने सुनेको थियो, हो कि होइन? हो गेम प्ले म्याटर हो कि होइन? टक्क त्यस्तै त्यस्तै अझ दियो दियो दियो।
त्यस्तै त्यस्तै भनौँ।
ल अब चाहिँ केही छिनपछि बाह्र घरतर्फ। आज चाहिँ फेरि कन्टिन्यू चाहिँ हिजो अस्ति चाहिँ रोकियो। आज चाहिँ वर्कआउट गर्न चाहिँ अलिकति छुट्यो हिजो अस्तिको कामले गर्दा। र अब चाहिँ फेरि कन्टिन्यू साथीहरू, र रेडी भइसक्यो म। अब चाहिँ यत्तिकै गएर दौडिन्छु र वर्कआउट गरेर आउँछु म चाहिँ गएर। र त्यो अब जानु लागेको म चाहिँ अब चाहिँ आँटेको उता जानु। र हिजो अस्ति त जानै पाइनँ ड्युटी, अब त्यो घरतिरकै यसो काम भएर जानु पाइनँ हिजो अस्तितिर, अलिकति रेस्टै भयो। र जे होस् वर्कआउटमा अलिकति रेस्ट नै चाहिन्छ, त्यो चाहिँ त्यो फुलफिल भइहाल्यो। र अब चाहिँ फेरि कन्टिन्यू साथीहरू। रानीपरीमा आएकै यहाँ चाहिँ डुङ्गा चाहिँ ओभर चल्यो आजकल चाहिँ। त्यो हामी दायरामा चाहिँ फेरि डेली भन्दै फेरि हिजो अस्तितिर आएन, त्यही पनि हामी आइसकेको छौँ फेरि। सेउ वाट्सअप हाम्रो दाइले चाहिँ कहिले 1K पुग्ला जस्तो भइसक्यो है, यसो सब्सक्राइब गरिदिनु होला साथीहरू।
फुटबल म्याच वान गेममा फुटबल म्याच बच्चाहरूको
1K मा फुटबल म्याच राखिदिउँ कि जस्तो प्लान गरेको छु मैले चाहिँ, म र मेरो दाइको ओपिनियन। र छिट्टै पुग्नेछ हाम्रो चाहिँ 1K। Hope हजुरहरूले पुऱ्याइदिनु हुन्छ होला। हाम्रो दाइ चाहिँ आज बबाल हानिदियो,
टिप्दिउँ भएन टिपाउनु।
कुन चाहिँ बबाल रहेछ यहाँ भाइ। माछा पऱ्यो
ओ झुन्ड्यो झुन्डे
पऱ्यो होइन?
झुन्डे भनेको त्यस्तो रे, यस्तो झुन्डे भनेको त यस्तो रे।
बिल्ला। ल हाम्रो चाहिँ आज रानीपरीमा चाहिँ हामीले अस्ति नै चाहिँ हामीले मार्थ्यौँ भने आज यहाँ भाइहरूले मारेर आएको छ माछा चाहिँ है। वर्कआउट सर्कआउट गरेर नि र केही समयपछि घर जाने। र दाइहरू चाहिँ मेरो साथी भएर आउनु दिनुभएछ। दाइहरू नि अलिकति वार्मअप प्लस केही गर्नुहुन्छ। कहाँ दाइ यार घरेलु काम, अब घरमा काम गर्दा गर्दा त्यही बिजी भइदिन्छ, अरू के गर्ने। घरमा नि कसरतै भइरहेको छ, त्यो काम गर्ने नि एउटा हुन्छ नि, काम गर्दा नि हुन्छ नि ध्यान मरक मुरक त्यसले नि भइरहेछ। अब चाहिँ बबाल गर्नेछु है त साथीहरू। वाट्सअप सफल ब्रदर, What हिजो त बवाल गरेको थियो नि त हो, कस्तो भयो हिजो?
हिजो कस्तो भयो तपाईँलाई? How do you feel?
कहाँ मजा आएको थियो नि
हिजो मजा आएको थियो, आज आउँछ आउँदैन त
आउँछ होला नि।
के छ त नि। र अब चाहिँ बवाल गर्ने छु। आज चाहिँ हाम्रो दोस्त त हिजो नि आएको थियो, अस्ति नै आएको थियो, म चाहिँ आएन ड्युटी सम कामले चाहिँ यस्तो बिजी परेर होइन।
यो काँडै भेटाउ।
र त्यो पनि के हो गीत सुनेर बब्बाल दिइरहेको छ क्या आज त। अनि एक्साइट त हिजो त कस्तो भएको थियो अरे, यसरी यस्तो भएको थियो अरे, कस्तो भएको थियो हिजो?
मजा आएको लो लो थियो नि।
लोद भएको थियो? कहिले काहीँ लोद नै हुनुपर्छ कि जहिले अनि आराम गरेर हुन्छ त
आफू आराम गर्छु ब्रोइलर चल।
होइन? ल मा घरमा त्यत्रो काम गरेर मैले देखेन भ्लग हेर्न भ्लग हजुरले हेर्नु बाँकी भएन हिजो भ्लग, अस्तिको भ्लग हेर्नु यस्तो काम गरिदिएछु कि अनि यसले पताउँदैन कि फेरि यस्तो त आफ्नै साथीले सब्सक्राइब गरे
आफ्नै साथीले सब्सक्राइब गरेन होला।
गरे होइन, दुइटै मोबाइलबाट गरे बाबु।
गरे ल good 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 good.
जहिले हेरिरहेको छु दुइटै मोबाइलबाट।
मैले नै अस्ति आएको होला नि नोटिफिकेसन, मैले अस्ति मात्र गरेको आएको थियो कि आएको नोटिफिकेसन।
हो खै आएको थियो आएको थियो तर हेर्दैन, तर मेरोमा देखाउँदैन कि खासै, धेरै मान्छेले गर्छन् अब त्यसो हेर होला। के छ केटा हो बाबा? ए
Open the chat ल लो आइदिएको ल।
ल ल ल माया छ सबैलाई साथीहरू। ल सब्सक्राइबर चाहिँ भेटिसक्यो, केटाहरू यहाँ आइरहन्छ, सब्सक्राइब गरिरहेको। जे होस् हाम्रो चाहिँ य य य
ओमन भयो नामै थाहा छैन होला फेरि सब्सक्राइबरहरूलाई।
Yeah,
ल भाइ ल
बोटे भलग है, बोटे भलग
ओमन गुरुङ हो पऱ्यो,
ओमन गुरुङ
खतरा लम्क्या त खुट्टा त वार्म गर्नेछौ। त्यही हो साथीहरू,
कुद्नु पर्यो अब।
कुद्नु पऱ्यो के सोच भएन यस्तो।
कस्तो साइकहरू
ल अब केही समय यहाँ पलहरू बिताएर अलिकति वर्कआउट गरेर घरतर्फ जान्छ हामी। ल घरमा गएर भेटेछ हामी चाहिँ दोस्त चाहिँ बाबा अघि नै आएर गरिरहेको छ। अब चाहिँ म नि स्टार्ट गर्नेछु साथीहरू।
त जहिले यस्तै ढिलो हो।
खतरा वर्कआउट आज 10 राउन्ड हान्दै।
बहिनी उता हेर, हेलो भन उता।
हेलो
हाम्रो दाइलाई सब्सक्राइब गरिदिनु, लाइक।
अहिले त्यतिकै रोइदिएको अरे, अहिले किन रोइदिएको?
मोटु अमन गुरुङको बहिनी, अमन गुरुङको बहिनी।
बहिनी तिमीले आँखा हेरे, आँखा हेरे यार बहिनी तिमीले हेरेर रहेछ यार।
त्यो अनि आँखा हेरे अहिले त्यस्तै रोइदियो कि
दाइ बोटिनमा जाऊँ न, बोटिनमा।
त्यो गर्ने बित्तिकै गरी ओभर पसिना भइरहेको छ पछाडि।
पवन भाइ त्यो मोटु बहिनी गरेर।
हेलो गाइस,
ओ my God, oh what
पसिना हेर्नुहोस् दाइको।
नचलाउनु बहिनी,
ओहो
हेर्नुहोस् त।
दाइ दिनुहोस्। हजुर।
गरेर चाहिँ अनि आइयो घर र यस्तो फ्रेस अनुहार जान्छन् पखालेर फ्रेस भइसक्यो होइन। र त्यतिखेर चाहिँ अनि वर्कआउट गर्दाखेरि चाहिँ हजुरले देख्नुभयो होला पसिना त्यो ओभर आएको थियो। आज चाहिँ 10 राउन्ड हानिदिएको थियो र यस्तो पसिना नि खल खल भएको थियो हजुरले देख्नुभयो भ्लगमा। हो हजुरहरूलाई आजको भ्लग मन पर्नुभयो होला र आजको भ्लग यति नै गर्नु पर्ला। र अब एडिट सिडिट गर्दै टाइम लाग्छ र त्यही हो आजको भ्लग हजुरलाई के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। And don't forget to like and subscribe साथीहरू, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ गर्नु नै पऱ्यो हजुरहरूले र साथ देखाइदिनु भयो हजुरहरूले। And catch you next video, then bye bye, see you tomorrow, बाटो कुमारो।